आइतबार साँझ 8 बजेतिर महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा दुई बालिकाहरू हराएको खबर आयो। लगत्तै महाराजगञ्ज वृत्तले सेट मार्फत 11 वर्षीय र 10 वर्षीय बालिका हराएको खबर रिले गर्यो। ती बालिकाहरू टोखा बस्दै आएको प्रहरीले जनाएको छ। ती हराएका बालिकाहरूलाई खोज्न प्रहरी सक्रिय भएर लाग्यो। अन्तत बालाजु वृत्तबाट खटिएका इन्सपेक्टर गम्भीरजङ थापाको टोलीले मनमैजु स्थित शुभकामना चोकबाट बिहान 2 बजेतिर बालिकाहरूको उद्धार गर्यो। बालिका फेला परेसँगै अनुसन्धानको क्रममा सहचालक राईले 11 वर्षीय बालिकालाई बसभित्र जबरजस्ती करणी गरेको तथा उनको साथी रामेछापकी अर्की 10 वर्षीय बालिकालाई अनैतिक क्रियाकलाप गरेको खुल्न आयो। सोमबार बिहान दुई बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा नेपालटार रत्न पार्क बस्ने बसका सहचालक पक्राउ परे। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 10 मनमैजु स्थित शुभकामना चोक बस्ने भोजपुर हचुवागढी गाउँपालिका 3 का 36 वर्षीय एलजित राई रहेका छन्। बा 4 ख 82 नम्बरको बसका सहचालकको काम गर्दै आएका राईले बसभित्रै 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्नुका साथै 10 वर्षीय बालिकालाई अनैतिक क्रियाकलाप गरेको अभियोगमा पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त बालाजुका डीएसपी बालानरसिंह राणाले जानकारी दिए। सहचालक राईले 11 वर्षीय बालिकालाई बसभित्रै जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। जबरजस्ती करणीपछि सहचालक राईले ती दुई बालिकालाई कोठामा लगेर छाड्ने तयारी गर्दै थिए। सोही अवस्थामा उनलाई पक्राउ गरेको इन्सपेक्टर थापाले बताए। बसका चालक हुन् मणिराम राई। मणिराम र एलजित दाजुभाइ रहेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। बालिकाहरू घुम्दै मनमैजु स्थित शुभकामना चोक पुगेको हुन सक्ने आशंका गरिएको छ। प्रहरीको अनुसन्धानमा ती दुई बालिकालाई चालक मणिराम र सहचालक एलजितले शुभकामना चोकमा करिब 9 बजेको समयमा देखेपछि बोलाएर तिमीहरूको घर कता हो भनेर सोधेको पाइएको छ। 11 वर्षीय बालिकाले ग्रिनल्यान्ड जानुपर्ने हो भनेकी थिइन्। चालक मणिरामले राति भइसक्यो, आज मेरै कोठातिर बस, भोलि बिहानै पुर्याइदिन्छु भन्दै कोठामा लगेर खाना समेत खुवाएको प्रहरीले जनाएको छ। चारैजनाले खाना खाइसकेपछि सहचालक एलजित बसमा सुत्न जान्छन्। एलजित बसमा गएपछि ती दुई बालिका पनि बसमा नै सुत्न जान्छौँ भन्दै गएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताए। चालक मणिराम भने एक्लै कोठामा सुतेका थिए। उनीहरू तीनजना बसमा पुग्दा रातिको 10 बजेको थियो। बसभित्र एक सहचालक एलजित सुते भने ती बालिकाहरू एकछिन खेल्दै गरेको सहचालक एलजितले प्रहरी समक्ष बयान दिएका छन्। प्रहरी समक्ष एलजितले उनीहरू पनि सुतिसकेपछि रातिको 1 बजेतिर 11 वर्षीय बालिका सुतेको ठाउँमा गएर जबरजस्ती करणी गरेको बताइएको छ। त्यसपछि 10 वर्षीय बालिकालाई अनैतिक क्रियाकलाप गरेको प्रहरीले जनाएको छ। राति नै उनीहरूलाई घरमा लगेर छाडिदिने तयारी गरिरहेको एलजितले बताएका छन्। चालक मणिरामले भने घटनाबारे आफूलाई बिहान मात्रै थाहा पाएको बताएका छन्। प्रहरीले घटनाबारे भनेपछि थाहा भएको उनको भनाइ छ। यद्यपि मणिरामलाई भने प्रहरीले नियन्त्रणमा लिएको छैन।